तपाईँ हामीलाई दिनुभएको छ। तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न हामीलाई समय दिनुभएको छ। हजुरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामीसँग हरेक पाइलाहरूमा, हरेक समयहरूमा हामी तपाईँको महिमा गर्छौँ, हामी तपाईँसँगै हुन्छौँ, हामी तपाईँसँगै हिँडिरहन्छौँ, हामी तपाईँको महिमा गरिरहन्छौँ। प्रभु धन्यवाद छ आजको सङ्गति, आजको यो वचन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्, तपाईँले अभिषेक गर्नुभएको होस्, तपाईँको जातिहरूलाई, तपाईँको प्रजाहरूलाई, तपाईँको सन्तानहरूलाई जति आउनु सक्नुभएको छैन, आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, प्रत्येकलाई हजुरको शरणमा राख्छौँ, हजुरको हातमा राख्छौँ। अभिषेक गर्नुहोस्, सहायता गर्नुहोस्। त्यो जोस, त्यो उत्साह, त्यो जागरण दिनुभएको छ। धन्यवाद येशू, धन्यवाद छ। हाम्रो सबै कुरा हजुरको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। हामी आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, येशू तिम्रो प्रेम कति महान छ, धेरै महान छ र उहाँको प्रेम आकाशको तारा, पर्वत, समुद्र सबैभन्दा उहाँको प्रेम महान छ। हुन्छ, येशू तिम्रो प्रेम सबैजनाले मिलेर यो भजन गाउनेछौँ होला।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपुर छ। प्रभुको कार्यले धेरै महान छ। अगम्य आनन्दले हृदय भरपुर छ। प्रभुको कार्यले धेरै महान छ।
हरेक साँझ।
हरेक साँझ, हरेक बिहान, हरेक साँझ, हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ।
येशू तिम्रो प्रेम सबैले।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। हे ईश्वर पुकार्छु, दया मलाई गर्छ। सङ्कटको समयमा जीवन निराश हुन्छ। हे ईश्वर पुकार्छु, दया तिम्रो साथमा
येशू तिम्रो प्रेम।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम। अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोर्खालो भई प्रभु डोर्याउनुहुन्छ, गोर्खालो भई प्रभु डोर्याउनुहुन्छ, अनन्त साथी भई, अनन्त साथी भई।
येशू तिम्रो प्रेम।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम। खटी र कमीको मलाई फिकर छैन, हरियो चौरमा मलाई गर्दछ। खटी र कमीको मलाई फिकर छैन, हरियो चौरमा मलाई गर्दछ। भोजन जलले तृप्त म हुन्छु, भोजन जलले तृप्त म हुन्छु, ख्रीष्ट मेरो साथ छ, ख्रीष्ट मेरो साथ छ। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम। ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। स्तुति प्रशंसाको योग्य परमेश्वर, स्तुति प्रशंसाको योग्य परमेश्वर, हालेलुया आमेन, हालेलुया आमेन। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम।
आमेन। साँच्चै नै आकाशको तारा, पर्वत, समुद्र सबैभन्दा उहाँको प्रेम महान छ, होइन? परमेश्वरलाई धन्यवाद। हामी जहाँ छौँ जुन स्तरमा छौँ आज उहाँकै प्रेमको कारणले छौँ, होइन र? किनभने उहाँले अथाह प्रेम गर्नुभयो हामी पापी मानिसलाई। उहाँको रगतले हामीलाई धोई पखाला दिनुभयो। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ।
एकमात्र सृष्टि कर्ता र महिमा तपाईँलाई, सारा जगतका मालिक र स्तुति तपाईँलाई। एकमात्र सृष्टि कर्ता र महिमा तपाईँलाई, सारा जगतका मालिक र स्तुति तपाईँलाई। प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँकै। प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँकै। आराधना म गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। आराधना म गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई।
मेरो
हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सधैँ सधैँ तपाईँ नै। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सधैँ सधैँ तपाईँ नै। आराधना म गर्छु तपाईँलाई, स्तुतिको मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सधैँ सधैँ तपाईँमै। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सधैँ सधैँ तपाईँमै।
साँच्चै नै प्रभु धन्यवाद। सुन्दर समय परमेश्वरको हातमा राख्छौँ। हाम्रा यो ओठहरूले, यो हाम्रा शब्दहरूले तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना गर्छौँ। धन्यवाद छ। सबै स्तुति प्रशंसा हजुरको हातमा राख्छौँ। धन्यवाद। येशूको नाममा आमेन।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। आजको सङ्गतिमा यदि कोही पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्छ? हजुर, यहाँ अगाडि हुनुहुन्छ एकजना सर। हुन्छ, हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्दछौँ। हामी एउटा लड्कालाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। जय मसीह भन्दै भजन 70:4 बताएको छ कि मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन् येशू प्रभुको जय। आमेन। हामी मुक्तिलाई प्रेम गर्छौँ, हामी प्रभु येशू ख्रीष्टलाई हामी प्रेम गर्छौँ, कारण पहिला उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अवश्य पनि हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्दछ। अनि यहाँनिर अगाडि फोन नम्बर दिएको छ, यदि तपाईँलाई सङ्गति र प्रार्थनाको लागि आवश्यकता भए यहाँनिर नम्बर दिएको छ, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो पहिलो सङ्गति 9 देखि 10 एकदमै आशिषमय भएको थियो। हामी अहिले दोस्रो सङ्गतिमा छौँ। दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर साप्ताहिक सेवाहरूको विषयमा बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र अरूलाई पनि प्रेरित गर्न सक्नुहुन्छ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर पनि बजिरहेको छ। गाउँठाउँको मान्छेलाई हामी भन्न सक्छौँ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ र त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिबेलीसँग जुममा मिसन बेला हुँदछ। त्यहाँनिर परमेश्वरको अद्भुत वचन हामी सिक्न पाउँदछौँ। त्यस पछाडि बिहिबार बेलुका 7:45बाट हाम्रो आदरणीय पास्टर थोमस स्यालोसँग क्लास भइरहेको छ, त्यहाँ पनि हामी जोइन हुन सक्छौँ। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, जसरी तपाईँहरूले हाम्रो लागि निरन्तर प्रार्थना गर्नुभएको छ। र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ। यो सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण हो। यही कारणले गर्दाखेरि हामी जुन ठाउँमा छौँ, हाम्रो वरपरका मानिसहरूलाई हामी सधैँ सुसमाचार सुनाउनेछौँ। र यो मण्डली, यो भवन वरपर पनि हामीले सधैँ हरेक शुक्रबार 4 बजेदेखि 5 बजेसम्म हामीले सुसमाचार सुनाइरहेका छौँ। वरपरको मानिसहरूले प्रभुलाई पाउन सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यस पछाडि बाइबल कलेजका कक्षाहरू निरन्तर रूपमा भइरहेका छन्। सोमबार बाइबली शिक्षाको सर्वेक्षण, मङ्गलबार अगुवापनको विषयमा, बिहिबार पञ्चग्रन्थ, शुक्रबार एबिडी अनि शनिबार नयाँ करारको सर्वेक्षण। यो क्लास निरन्तर भइरहेको छ। तपाईँहरूले यसमा पनि सहभागी हुन सक्नुहुन्छ। यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च काँक्राबारी भक्तपुर। त्यहाँनिर हामी पास्टर विजयलाई हामी देख्छौँ, उहाँको परिवारलाई, सँगै त्यहाँनिर हाम्रो आदरणीय पास्टर सुभाष सुप्रीति र उहाँको परिवारलाई हामी त्यहाँनिर देख्छौँ। अनि सँगै त्यहाँनिर विराज सर र सञ्जय सर पनि त्यहाँनिर हुनुहुन्छ। उहाँहरूले एकदमै अद्भुत तरिकाले परमेश्वरको कार्य गर्नुभएको छ काँक्राबारीमा र त्यहाँको सम्पूर्ण मानिसहरूले प्रभुलाई पाउन् हामी प्रार्थना गरौँ। उहाँहरूले केही प्रार्थना विषय राख्नुभएको छ। मण्डलीका प्रार्थना विषयहरू, मण्डलीको आत्मिक वृद्धि र स्वास्थ्यका लागि बाइबल कक्षाहरू भइरहेको छ, अरू थप कक्षाहरू पनि हुन सकोस्। मण्डलीमा हुने सम्पूर्ण सेवकाईहरूको लागि सँगै हाम्रो सम्पूर्ण टिमको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले प्रार्थना विषय टिपाउनु भएको छ। हामी यो हप्ता मात्र होइन, हामी सधैँ नै उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। पछाडि एकदमै आशिषमय डिभोसन छ, हामी यो पढ्न सक्छौँ। र यो समय हामी पास्टर गणेश आउनुभन्दा अगाडि हामी छोटो एउटा बाइबलको खण्डलाई हामी हेर्नेछौँ। हामी अछाम गएका थियौँ अनि अछाममा एकदमै अद्भुत आशिषमय कन्फरेन्स त्यहाँनिर भयो। अनि कतिजना अछामबाट फर्केपछि अझै पनि यहाँनिर हुनुहुन्छ हाम्रो मिसनरी। मैले प्रवेश भाइले पनि यहाँनिर देखिरहेको छु, उहाँलाई स्वागत छ। र हाम्रो यात्रा एकदमै आशिषमय भयो। हाम्रो पास्टर विक्रमलाई पनि यहाँनिर हामी देख्छौँ, उहाँहरूलाई नि स्वागत छ। हाम्रो यात्रा एकदमै आशिषमय भयो तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि। धन्यवाद छ तपाईँहरूलाई धेरै धेरै। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रार्थनामा चाहिँ शक्ति छ, मण्डलीले गरेको प्रार्थनामा एकदमै शक्ति छ होइन। तपाईँहरूको प्रार्थनाको कारण, परमेश्वरको सुरक्षाको कारण हामी पूर्ण रूपमा काठमाडौँ हामी फर्किन सक्यौँ र हाम्रो जतिजना हामी पूर्वका टिमहरू हुनुहुन्छ उहाँहरू पनि सुरक्षित साथ पुगिसक्नु भएको छ र उहाँहरूले धन्यवाद पठाउनु भएको छ। र यो समय हामी पहिलो पत्रुस 1 अध्यायको 3 पदलाई हेर्नेछौँ। यो अछाममा यही पदबाट हामीले एकदमै भरपुर हामीले उत्साह पाएका थियौँ। त्यहाँनिर हाम्रो पास्टर फ्रेड, पास्टर नम, पास्टर राजन अनि पास्टर गणेश र अरू धेरै पास्टरहरूले चाहिँ हामीलाई यो खण्डबाट, यो पदबाट हामीलाई उत्साह दिनुभएको थियो। यहाँ लेखिएको छ कि जिउँदो आशा दिनको लागि नयाँ गरी जन्माउनु भएको छ ख्रीष्ट येशूले। है, तपाईँले अगाडि देख्न सक्नुहुन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका, हाम्रा कसको, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य होऊन्, जसले आफ्नो ठुलो दया अनुसार, उहाँको ठुलो दया अनुसार, उहाँको कृपा अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा हामीलाई एउटा जिउँदो आशाका निम्ति नयाँ गरी जन्माउनु भएको छ। जिउँदो आशाको निम्ति उहाँले हामीलाई नयाँ गरी जन्माउनु भएको छ। कति महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। किन जिउँदो आशा? हामी मानिसलाई किन जिउँदो आशाको आवश्यकता पर्यो? कारण हामी सम्पूर्ण मानिस हामी पापी छौँ, हामीले पाप गर्दछौँ अनि त्यो पापले चाहिँ मृत्युमा पुर्यायो। अनि त्यो पापले मृत्युमा पुर्याइसके पछाडि त्यो मृत्युले हामीलाई निराशा बनायो। किन भन्दाखेरिमा मृत्यु भनेको परमेश्वरदेखि अलग, मृत्युले चाहिँ हामीलाई परमेश्वरबाट अलग गरायो। अब त्यहाँनिर एउटा पापीको लागि यहाँनिर कुनै पनि आशा त्यहाँनिर रहेन। अनि एउटा पापीको अब अवस्था त्यहाँनिर के भयो? मृत्युमा टुङ्गियो। अब एउटा पापीले उसले क्रोध पाउने भयो, ऊ न्यायमा पर्ने भयो, नरक निल्नको लागि ठिक्क परेको छ, आशा केही छैन एउटा पापीको लागि। तर परमेश्वरले हेर्नुहोस् त, परमेश्वरले चाहिँ आफ्नो ठुलो दयाको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, तपाईँ र हामी पापीलाई दया गर्नको लागि, कृपा गर्नको लागि, अनुग्रह गर्नको लागि, जीवन दिनको लागि, मुक्ति दिनको लागि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। हाम्रो निम्ति कलवरी क्रुसमा उहाँ मर्नुभयो, गाडिनु भयो, गाडेको गाडी हुनु भएन। तर हेर्नुहोस् त यो पदमा मरेकाहरूबाटको बौरी उठाइद्वारा हामीलाई एउटा जिउँदो आशा दिनको लागि उहाँले तपाईँ र हामीलाई नयाँ गरी जन्माउनु भएको छ। प्रिय हेर्नुहोस् त, परमेश्वरको दया, परमेश्वरको कृपा, परमेश्वरको प्रेम कति महान छ। आज परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र हामीले नयाँ आशा पाएका छौँ, मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, जीवन पाएका छौँ। यसकारण हाम्रो परमेश्वरलाई हामी धेरै धन्यवाद दिनुपर्दछ। कारण येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँले बगाउनु भएको त्यो रगतद्वारा, उहाँले सिद्धाउनु भएको त्यो कार्यद्वारा आज उहाँले तपाईँ र हामीलाई मुक्ति प्रबन्ध गर्नुभएको छ। त्यो सिद्धैको मुक्ति उहाँले हामीलाई प्रबन्ध गर्नुभएको छ। अनि यो पद अनुसार मुक्ति चाहिँ ख्रीष्टमा नयाँ गरी जन्मिनु हो। यो पद अनुसार मुक्ति चाहिँ नयाँ गरी जन्मनु हो। त्यो नयाँ गरी हामी कसरी जन्मन सक्छौँ? नयाँ गरी हामी आफै नयाँ गरी जन्मिन सक्दैनौँ। तर परमेश्वरको शक्ति, परमेश्वरको पुत्र येशू ख्रीष्टको पुनरुत्थानद्वारा मात्र हामी नयाँ गरी जन्मिन सक्छौँ। रोमीको पुस्तकले यो कुरालाई प्रश्न पार्छ कि 10:9 के भनेको छ भन्दाखेरिमा, यदि तिमीले आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र हृदयमा तिमीले विश्वास गर्यौ भने र परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई मरेको तेस्रो दिनमा बिउताउनु भएको कुरा आफ्नो हृदयमा तिमीले विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ, तिमी नयाँ हुनेछौ। हेर्नुहोस् त, वास्तवमा येशू ख्रीष्टको त्यो पुनरुत्थानमा शक्ति छ। अनि येशू ख्रीष्टको पुनरुत्थानमा चाहिँ हामीले जीवन पाउँदछौँ। कारण पुनरुत्थान चाहिँ मुक्तिको आधार हो। सुन्दै हुनुहुन्छ नि? कारण पुनरुत्थान चाहिँ मुक्तिको आधार हो।
अनि पुनरुत्थान भनेको चाहिँ यो जीवित आशाको जग हो प्रिय। त्यही कारणले आज येशू ख्रीष्टको पुनरुत्थानद्वारा आज तपाईँ हामीले मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। दोस्रो कोरिन्थी 5:17 ख्रीष्टमा उनीहरू सबैजना नयाँ भएका छन्। आज हामी सबैजना नयाँ भएका छौँ ख्रीष्ट येशूको त्यो पुनरुत्थानद्वारा। अब मृत्युको खिल छैन, त्यसको सट्टामा, मृत्युको सट्टामा त्यहाँनिर जीवन छ। अब त्यहाँनिर न्यायको सट्टामा त्यहाँनिर इनाम छ प्रिय। अब क्रोधको सट्टामा त्यहाँनिर परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हेर्नुहोस् त, परमेश्वरको प्रेम कति महान छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र अब हाम्रो जीवन, अब एक दिन हामी स्वर्गको परमेश्वरको घरमा हुनेछौँ र उहाँको साथमा हामी सधैँ हुनेछौँ र परमप्रभु परमेश्वर सँगसँगै हामी सधैँ हुनेछौँ। हामी उहाँ जस्तै हुनेछौँ। जब पत्रुसले येशू ख्रीष्टको मृत्युलाई देखे र येशू ख्रीष्टको मृत्युलाई देखेपछि पत्रुसको आशा निराशामा परिणत भएको थियो। र जब पत्रुसले येशू ख्रीष्टको पुनरुत्थानलाई देखे, उसको निराशापन अब हट्यो, अब उसले चाहिँ जिउँदो आशा पाएको छ। आज तपाईँ हामीले पनि प्रभु येशू ख्रीष्टको त्यो पुनरुत्थानद्वारा हामीले जिउँदो आशा पाएका छौँ। हामी सम्पूर्ण हामी मण्डली परिवार जिउँदो आशा पाएका व्यक्तिहरू। यसकारण हामी नाच्छौँ, खुसी हुन्छौँ, प्रभुको महिमा गर्छौँ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बाँकी समय पास्टर ज्यूलाई ताली बजाएर स्वागत गर्दछौँ।
हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ। हामीले अद्भुत वचन सुन्यौँ पास्टर रूपकबाट, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हजुरहरूलाई थाहा छ हामी गएको हप्ता अछाममा थियौँ। लगभग हामीले यो हप्ता हामी सोमबार बेलुका आइपुग्यौँ अनि कतिजना बाइकमा जानुभएको थियो, उहाँहरू मङ्गलबार बेलुका आउनुभयो अनि सबैजना सुरक्षित आउनुभयो। यो परमेश्वरलाई धन्यवाद भएको होस्। अद्भुत भएको थियो त्यहाँ थियो कन्फरेन्स। अनि सँगै यो हप्ता हामी एउटा स्मृति सभामा पनि थियौँ। अस्ति बिहिबारको दिन हाम्रो पास्टर पवनलाई चिन्नुहुन्छ अनि हामी कन्फरेन्सको लागि ठ्याक्कै अछाम पुग्नु पनि अनि उहाँको बुवा चाहिँ आइसियुमा बस्नु अनि त्यही बेलुका चाहिँ उहाँको बुवा चाहिँ प्रभुमा सुत्नुभयो अनि त्यसपछि उहाँ फर्किनु भयो कन्फरेन्स सुरु हुनुभन्दा अगाडि नै। अनि अस्ति बिहिबारको दिनमा हामी स्मृति सभामा थियौँ, त्यो एउटा थियो भने सँगै फेरि पास्टर बुवा केही समयको निम्ति हामी यहाँ देख्न सक्दैनौँ, उहाँ बाहिर हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गरिदिन सक्छौँ। उहाँ मङ्गलबार फर्किनुहुन्छ। ओके, अब हामी एउटा वचनमा जानेछौँ र त्यहाँ छेउ हामीले अछाममा हामीले जीवित आशाको विषयमा हेरेका थियौँ र त्यही छेउ प्रचार गरिएको एउटा वचनलाई हामी यहाँ छेउ प्रचार गर्नेछौँ। रोमी 4 अध्यायको 18 देखि 21सम्म। ओके, रोमी 4 अध्यायको 18 देखि 21सम्म हामी हेर्नेछौँ। ओके, हजुरहरूले अगाडि पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब्राहमको विषयमा कुरा हुँदैछ। ओके, विशेष गरेर हामी अब्राहमको विषयमा पढ्न चाहन्छौँ भने हामी उत्पत्ति 11 अध्यायको अन्तिमदेखि उत्पत्ति 22, 23, 24 अध्यायसम्म त्यो पुरै चाहिँ अब्राहमको विषयमा बताइएको हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ विशेष गरेर रोमी 4 अध्यायमा पावलले भन्न खोजेको चाहिँ एउटा विश्वासी चाहिँ कसरी धर्मी ठहरिन्छ अथवा एउटा मानिसले चाहिँ कसरी मुक्ति पाउँछ। त्यसपछि पावलले यहाँ छेउ पवित्र आत्माद्वारा प्रेरणा पाएर भन्दैछन् कि मुक्तिको निम्ति आवश्यक सम्पूर्ण कार्य येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्ट हाम्रो सट्टामा उहाँ क्रुसमा मर्नुभयो अनि क्रुसमा मर्दै गर्दाखेरि, रगत बगाउँदै गर्दाखेरि उहाँले हाम्रो सम्पूर्ण पापहरूलाई बोकेर लिएर उहाँ मर्नुभयो। त्यसपछि चिहानमा गाडिनुभयो अनि उहाँ मरेको मरे हुनु भएन। अघि पास्टर रूपकले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि त्यसपछि ओके, अब सबै कुराहरू येशू ख्रीष्टले गर्नुभयो, अब मानिसको विषयमा के त, अब मानिसले कसरी मुक्ति पाउन सक्छ त? अनि पावलले भन्दछन्, जब हामी विश्वास गर्छौँ अथवा जब येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ, विश्वास गर्नु भनेको चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु हो। अनि जुन दिन एउटा मानिसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछ, उसले ऊ धर्मी ठहरिन्छ, उसले मुक्ति पाउँछ। अनि यो कुरालाई चाहिँ प्रमाणित गर्नको निम्ति पावलले चाहिँ अब्राहमको उदाहरण लिन्छन्। अब्राहम पनि जसलाई चाहिँ विश्वासको पिता भनिएको छ, जसलाई चाहिँ परमेश्वरको मित्र अथवा परमेश्वरको साथी भनिएको छ। अब्राहमको विषयमा बाइबलमा धेरै परिचर्चाहरू गरिएको छ। अनि उनलाई चाहिँ सम्पूर्ण इजरायलीहरूको पिता पनि उनी थिए अनि आज विश्वासीहरूको पिता पनि उनी नै हुन्, विश्वासको पिता भनेर उनलाई भनिन्छ। जस कारणले गर्दाखेरि उनी एउटा मुख्य व्यक्ति, अनि उनले पनि परमेश्वरमा विश्वास गरे र उनको निम्ति त्यो धार्मिकता गनियो।
उनले पनि परमेश्वरमाथि विश्वास गरे र उनी धर्मी ठहरिए, उनले मुक्ति पाए। जसरी अब्राहमले परमेश्वरमा विश्वास गरे र उनले मुक्ति पाए, आज विश्वासी, आज मानिसहरूले पनि येशू ख्रीष्टमाथि विश्वास गर्छन्, येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छन् र उनीहरू धर्मी ठहरिन्छन् र उनीहरूले मुक्ति पाउँछन्, उनीहरूको छुटकारा हुन्छ। त्यसरी नै हामीले चाहिँ मुक्ति पाएका छौँ। अनि अघि नयाँ जन्मको विषयमा सुन्दर ढङ्गले त्यहाँ त्यो कुरा हुँदै थियो। अनि सँगै त्यो कुरामा पावलले सोच्दै गर्दाखेरि, पवित्र आत्माद्वारा प्रेरणा पाएर लेख्दै गर्दाखेरि अब्राहमको अद्भुत विश्वासको विषयमा उनले यहाँ त्यो चर्चा गर्दछ। अनि अब्राहमको अद्भुत आशा, अद्भुत विश्वास, अनि त्यो कुरालाई चाहिँ हामी यहाँ छेउ हेर्नेछौँ। अनि 18 पददेखि हामी 21 पदसम्म हामी पढ्नेछौँ। ओके, रोमी 4 अध्यायको 18 देखि 21। तिम्रा सन्तान यस्तै हुनेछन्, अब्राहमलाई परमेश्वरले भन्नुभएको कुरा हो यो। यो चाहिँ उत्पत्ति 12 अध्यायमा, 13 अध्यायमा, 15 अध्यायमा, 17 अध्यायमा हामी यो चार ठाउँमा पाउन सक्छौँ। परमेश्वरले चाहिँ अब्राहमसँग करार बाँध्नु भएको, त्यसलाई हामी अब्राहमसँग परमेश्वरले बाँध्नु भएको करार भनेर हामी भन्दछौँ। 18 पद, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। यहाँ चाहिँ निराशामा पनि आशा राखेर, यो यसलाई चाहिँ हामीले प्रचार गरेका थियौँ। कारण किन त्यो कन्फरेन्सको अछाममा भएको कन्फरेन्सको मुख्य विषयवस्तु नै जीवित आशा भन्ने थियो। अनि यहाँ छेउ पनि निराशामा आशा, यो चाहिँ सुन्दर वाक्यांश छ। निराशामा पनि आशा राखेर विश्वास गरे अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन् अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। प्रभु हामी धन्यवाद दिन्छौँ। जुन वचन हामी यहाँ छेउ प्रचार गर्दछौँ, बोल्दछौँ, यो तपाईँबाट भएको होस्, तपाईँले नै तपाईँ हामीसँग बोल्नु भएको होस् प्रभु, यो तपाईँबाटको होस्, तपाईँ बोल्नुहोस् प्रभु, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, यहाँ छेउ अब्राहमको विषयमा अद्भुत कुराहरू हामी देख्न सक्छौँ। अनि 18 पदमा हामीले हेऱ्यौँ निराशामा पनि आशा। अनि उत्पत्ति 12 जब हामी अब्राहमको विषयमा हेर्छौँ भने उत्पत्ति 12 अध्यायमा, त्यसपछि प्रेरित 7 अध्यायमा स्टिफनसले पनि चर्चा गर्दछन्। अनि अब्राहम चाहिँ सुरुमा चाहिँ मेसोपोटामियामा थिए, कल्दीहरूको उर भन्ने देश मेसोपोटामिया जो अहिले चाहिँ इराक इरानतिर पर्दछ। अनि त्यहीँबाट चाहिँ मानव सभ्यता सुरु भएको, सबभन्दा पुरानो मानव सभ्यता चाहिँ त्यही रहेको होइन, अहिले त्यसरी व्याख्या गरेको त्यही नै भएको हामी देख्न सक्छौँ। अनि अब्राहम पनि त्यस ठाउँबाट थिए। अनि एक दिन परमेश्वर अब्राहम कहाँ देखा पर्नुहुन्छ अनि अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तिमी आफ्नो यो कुटुम्बलाई छोड, यस ठाउँलाई छोड, आफ्ना इष्टमित्रहरूलाई छोड र म तिमीलाई जहाँ लान्छु तिमी त्यहाँ जाऊ। अनि परमेश्वरले बोलाउनुहुन्छ। अनि नभन्दै अब्राहमले त्यो कुरालाई आज्ञा पालना गर्छन्। नभन्दै उनी चाहिँ परमेश्वर बोल्नुहुन्छ र उनले आफ्नो स्थानीय ठाउँलाई छोड्छन्, आफ्नो साथीभाइ जाति मित्रहरूलाई उनले छोड्छन्। अनि त्यो सुविधा सम्पन्न ठाउँलाई छोडेर चाहिँ परमेश्वरले जता लानुहुन्छ त्यतै जान्छु भनेर उनी हिँडे। अनि नि अब्राहमलाई थाहा थिएन उनी कता जाँदैछन् भन्ने, मात्र परमेश्वरले निस्केर हिँड भन्नुभएको थियो। त्यही कुरामा उनले भर परे, त्यही कुरामा उनले विश्वास गरे, त्यही प्रतिज्ञालाई उनले आत्मसात गरेर उनी आफ्नो ठाउँबाट निस्के। अनि परमेश्वरले जहाँ लानुहुन्छ त्यही जानलाई उनी तयार भए होइन। यो कुरालाई हिब्रू 11 अध्यायले सुन्दर ढङ्गले व्याख्या गर्छ। अस्ति पनि बुधबारको सङ्गतिमा हामीले प्रचार गरेका थियौँ र छोटो सन्दर्भलाई हामी लिन्छौँ। अनि हिब्रू 11:8 पदमा राम्रोसँग व्याख्या गरिएको छ अब्राहमले के गरे त्यतिखेर। हिब्रू 11:8, जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए, परमेश्वरले त्यो ठाउँलाई छोडेर जाऊ, निस्केर जाऊ भन्नुभयो। तब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, उनी र उनको सन्ततिले। अनि आज इजरायल त्यही देशमा छ, त्यही ठाउँमा छ, पाउनेवाला थिए। तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे। अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। उनलाई थाहा थिएन कहाँ जाने हो भन्ने। र अहिलेको समयमा जस्तो गुगल म्याप थिएन, हामी अछाम जाँदाखेरि कहिले आउँछ भनेर गुगल म्याप हेर्दै गएका थियौँ अनि अन्दाज गर्दै थियौँ अब यति घन्टा लाग्छ, अब यति किलोमिटर छ, होइन, थकितपूर्ण यात्रा थियो। या चाहिँ हामी त्यहाँ छेउ 2 दिनको कन्फरेन्सको निम्ति 5 दिन यात्रा गरेका थियौँ। हामी मङ्गलबार निस्क्यौँ, त्यसपछि बुधबार होइन हामी दाउन्नेमा रातभरि बस्यौँ, हामी अल्झ्यौँ। अनि त्यसपछि बुधबार अनि हामी बिहिबार कहिले पुग्यौँ? शुक्रबार हो, बिहिबार पुग्यौँ हामी, बिहिबार बेलुका पुग्यौँ। अनि त्यसपछि 2 दिन हामी कन्फरेन्स गऱ्यौँ, फेरि 2 दिन यात्रा गरेर हामी फर्क्यौँ। अनि 2-3 दिन हाम्रो बाटोमा बास भयो। त्यसको मतलब यो हो कि हामी 2 दिनको कन्फरेन्सको निम्ति 5 दिन यात्रा गऱ्यौँ। वाह, यो सुन्दर छ। अनि बिहानको सेवामा हामी भन्दै थियौँ, मलाई यसले बाइबल कलेजको याद दिलायो। कसरी बाइबल कलेजमा हामी बम्बईमा बाइबल कलेजमा हुँदाखेरि पनि पास्टर सुभाषलाई यो कुरा राम्रोसँग थाहा छ, हामी सँगै बाइबल कलेज गरेका हौँ। अनि हामी चाहिँ बाइबल कलेजको कक्षा चाहिँ 2 घन्टाको हुन्थ्यो, तर हामी 2 घन्टाको क्लास लिनको निम्ति पहिला जानलाई 3 घन्टा, अनि त्यसपछि 2 घन्टाको क्लास लिन्थ्यौँ, अनि फेरि फर्किँदाखेरि पनि 3 घन्टा। भनेपछि हामी 2 घन्टाको क्लास लिन चाहिँ 6 घन्टा यात्रा गर्थ्यौँ। त्यो पनि दैनिक, फेरि दिनदिनै त्यस्तै हुन्थ्यो। अनि यो अछामको यात्रा पनि अत्यन्तै अद्भुत थियो। अनि यात्रामा जे भए तापनि अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो। अनि अब्राहमले पनि, उसलाई थाहा थिएन उनी कहाँ जाँदैछन् भन्ने, हामीलाई त थाहा थियो अछाम जाँदैछौँ होइन, हामीसँग म्याप थियो। कोही पहिलोपटक जाने हुनेहरूले म्याप हेर्दै हुनुहुन्थ्यो, हामीलाई अन्दाज थियो। तर अब्राहमलाई थाहा थिएन। मात्रै परमेश्वरले भन्नुभयो, अब्राहम तिमी निस्क, म तिमीलाई एउटा नयाँ ठाउँ, म तिमीद्वारा यो संसारलाई आशिष दिनेछु, तिमी र तिम्रो वंशलाई आशिष दिनेछु, तिमीलाई म सबभन्दा महान बनाउनेछु। बस परमेश्वरले त्यही प्रतिज्ञा गर्नुभयो। अनि त्यसपछि अब्राहमले कहाँ गइरहेका छन्, परमेश्वरले कहाँ लानुहुन्छ उनलाई थाहा थिएन। प्रभु त्यहाँ छेउ मलाई बस्नको निम्ति ठाउँ हुन्छ कि हुँदैन, उनले त्यो प्रश्न गरेको हामी देख्दैनौँ। त्यहाँ छेउ मेरो परिवारलाई चाहिँ खानेकुराहरूको पिउने कुराहरूको पर्याप्त हुन्छ कि हुँदैन, मलाई चाहिँ पर्याप्त मात्रामा पैसा हुन्छ कि हुँदैन, अथवा के गर्नुहुन्छ, के सुविधा दिनुहुन्छ, म तपाईँलाई त पछ्याउँछु तर तपाईँले के सुविधा दिनुहुन्छ? अनि अब्राहमले त्यो सोधेन। उनले मात्रै परमेश्वरले निस्की भन्नुभयो। उहाँले परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई महान जाति बनाउनेछु, तँबाटै म सारा मानिसहरूलाई आशिषित दिनेछु। बस परमेश्वरले प्रतिज्ञा गर्नुभयो, उनले विश्वास गरे। अनि त्यसपछि उनले पछि लागे, नभन्दै उनले त्यो ठाउँ छोडिदिए। अद्भुत विश्वास अनि अब्राहममा हामी देख्न सक्छौँ। अनि त्यही भएर यहाँ चाहिँ 18 पदले भन्दछ, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार मात्र परमेश्वर बोल्नुभयो। उहाँले वचन दिनुभयो, वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। परमेश्वर बोल्नुभयो, प्रतिज्ञा दिनुभयो, अब्राहम सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार नै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। निराशामा पनि आशा राखेर, यो अत्यन्तै सुन्दर कुरा हो। सबै कुराहरू ठिकठाक हुँदा त आशा राख्नु सुन्दर कुरा हो, तर निराशामा पनि आशा। अनि त्यसपछिको पदले व्याख्या गर्दछ। पहिलो कुरा अब्राहम कहाँ जाँदै थिए उनलाई थाहा थिएन। अनि उनी तम्बुहरू बनाएर त्यसमा बस्दथे। हामीलाई थाहा छ उनी यो संसारमा यात्री जसरी घुमफिर रहे, प्रतिज्ञाकै भूमिमा उनी घुमफिर रहेर बसे। अनि त्यति मात्र होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अनि तिमी सबैभन्दा तिम्रो सन्तानलाई म सबभन्दा महान तुल्याउनेछु, अनि तिमीद्वारै तिम्रो वंशले नै यो भूमिलाई शासन गर्नेछ। अनि इजरायल देश आज हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, आकाशको तारा, परमेश्वरले भन्नुहुन्छ आकाशको तारा हेर अब्राहम, यति नै तिम्रो सन्तान हुनेछन्, परमेश्वरले भन्नुहुन्छ। होइन, हेर्ने हो एकचोटि हामी उत्पत्ति 15मा जाउँ के परमेश्वरले दिनुभएको प्रतिज्ञालाई हेर्नको निम्ति। उत्पत्ति 13मा जाउँ पहिला। उत्पत्ति 13:16 पदमा, अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जतिकै बनाउनेछु, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने तिम्रो वंश पनि गर्न सक्छ। परमेश्वरको प्रतिज्ञा के हो? अब्राहम, तिमी धुलो गर्न सक्छौ? सक्छौ? एक मुठी धुलो हामी गर्न सक्छौँ? एक मुठी यहाँ ल्याएर दिउँ अनि हामीलाई कति लाग्छ त्यो समय, होइन? परमेश्वरले भन्नु यति नै तिम्रो सन्तान हुनेछ। अनि त्यति मात्र होइन, त्यसपछि 22:17 होइन, 22:17 यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ। भनेपछि परमेश्वरले भन्नुहुन्छ आकाशका तारा, अब्राहम आकाशको तारा हेर त, तिमी गर्न सक्छौ आकाशको तारा? त्यहाँ चाहिँ हामीले पुरै आमाको गर्भबाट जन्मेको दिनदेखि हामीले ताराहरू गन्न थाल्यौँ भने र निरन्तर गनिराख्यौँ भने र हामीले अन्तिम सास, अब 100 वर्ष हामी बाँच्यौँ भने पनि अन्तिमसँग गनिराख्यौँ भने पनि गनेर सिद्धिँदैन। अरबौँ खरबौँ कति छ हामीलाई थाहा छैन।
पुरै जीवनभरि नै गनिराख्यौँ भने पनि हामी गनाए गनै हुनेछौँ। यति मात्र होइन, हामी सबैले नै होइन गनिराख्यौँ भने पनि हामी गनाए गनै हुनेछौँ, त्यति छ भन्छन् होइन विज्ञहरूले। अनि परमेश्वरले भन्नुहुन्छ आकाशको तारालाई हेर, त्यति नै तिम्रो सन्तान हुनेछ, त्यति नै तिम्रो सन्तान हुनेछ। अनि समुद्रको किनारमा परमेश्वरले लानुहुन्छ, अनि यो बालुवालाई हेर, यो बालुवाको कण तिमी गर्न सक्छौ, अघि चाहिँ धुलो, पृथ्वीको धुलो गर्न सक्छौ, त्यसपछि आकाशको तारा गर्न सक्छौ, अनि त्यसपछि बालुवाको कणलाई तिमी गर्न सक्छौ, त्यति नै तिम्रो सन्तान हुनेछ, अनि त्यति नै तिम्रो सन्तान हुनेछ। अनि यो प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमलाई गर्नुभयो। अनि त्यसपछि रोमी 4:18 फर्केर आउँदा निराशामा पनि आशा गरे। निराशामा पनि आशा भन्नुको मतलब के हो? परमेश्वरले त प्रतिज्ञा गर्नुभएको छ, धुलोको कण जति, आकाशको तारा जति, समुद्रको बालुवा जति, जसरी त्यो गन्न सकिन्न त्यति नै तिम्रो सन्तान हुनेछन्। तर उनको अवस्था चाहिँ कस्तो थियो? परमेश्वरले सन्तान दिन्छु, अब्राहम र साराबाट नै म सन्तान दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। तर उनको स्वाभाविक अवस्था के थियो? प्राकृतिक अवस्था के थियो? यसो हेर्दाखेरि उनको अवस्था के थियो? निराशाजनक थियो। कसरी निराशाजनक थियो? उनी 99 वर्ष, 100 वर्षका, उनी 99 वर्षका भइसकेका थिए। अनि 99 वर्षको अवस्थामा अवश्य पनि परमेश्वरले त प्रतिज्ञाको सन्तान सारा र तिमीबाटै दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर सारा पनि 90 वर्षको भइसकिन्, अनि अब्राहम आफै पनि 99 वर्षको भइसके। अलिकति तल गएपछि त मरिसकेको भनेर त्यहाँ चाहिँ भनिएको छ, मरिसकेको अवस्था। उनीहरूले चाहिँ यो जोडी चाहिँ सन्तान उत्पादन गर्नको निम्ति असक्षम भएको अवस्थामा पुगेका थिए। अनि त्यसपछि यसो हेर्दाखेरि त ओहो, परमेश्वरले त दिन्छु भन्नुभयो, धुलो जति, आकाशका तारा जति, समुद्रका बालुवा जति, तर यहाँ हेर्दा हामी सारा त 90 वर्षको भइसक्यो। अनि म आफैलाई हेर्छु, म 99 वर्षको, अनि 99 वर्षको उमेरमा, 90 वर्षको उमेरमा कसैले सन्तान जन्माउन सक्छ? असम्भव, यो त मरिसकेको अवस्था हो, निराशा। यसो स्वाभाविक दृष्टिकोणले हेर्दाखेरि परमेश्वरको प्रतिज्ञामा, परमेश्वरको आज्ञा पालनमा, उहाँको वचनमा भर नपर्ने हो भने त स्वाभाविक अवस्थाले के भन्छ? निराशा। मेरो एउटा पनि छ, त्यसले निराशा बनाउने अवस्था छ। स्वाभाविक तरिकाले हेर्दाखेरि उनी निराशा हुने अवस्था छ। तर अब्राहम चाहिँ निराशामा पनि आशा राखेर विश्वास गरे। त्यो निराशाजनक अवस्थामा पनि उनले आशा राखेर परमेश्वरमा विश्वास गरेको हामी देख्न सक्छौँ। यो चाहिँ सुन्दर होइन। जब हामी हाम्रो जीवनमा यस्ता निराशापनाहरू आउँछन्, यसो हेर्दाखेरि मरिसकेको अवस्था, यसो हेर्दाखेरि निराशा, त्यहाँ चाहिँ आशा गर्ने अवस्था नै छैन। सायद त्यो परिवारमा हुनसक्छ, विवाहमा हुनसक्छ, जागिरमा हुनसक्छ, त्यसपछि मेरो जीवनमा म के गर्ने भनेर त्यहाँ छेउ हाम्रा जीवनका पाटाहरूमा हुनसक्छ, मेरो जागिरमा हुनसक्छ, मेरो व्यवसायमा हुनसक्छ, मेरो आफ्नै आत्मिक जीवनमा मेरो मनभित्रको कलह हुनसक्छ। त्यहाँ चाहिँ निराशा जस्तो देखिए तापनि याद गरौँ, परमेश्वर हुनुहुन्छ र उहाँमा हामी जहिले पनि आशा राख्न सक्छौँ। अनि अब्राहम जस्तै हामी पनि निराशामा पनि परमेश्वरमा आशा राखेर विश्वास गर्न सक्छौँ। यो चाहिँ एउटा सुन्दर शिक्षा हो। त्यसपछि 19 पदमा, अनि विश्वासमा कमजोर नभइकन, अवस्था हेर्दा त यो कमजोर हुने अवस्था हो, तर उनी विश्वासमा चाहिँ कमजोर नभइकन, कारण किन उनी कमजोर भएनन्? याद छ, अब्राहमलाई चाहिँ परमेश्वरले कल्दीहरूको उर देशबाट जा भन्नुभयो। मेसोपोटेमियाबाट निस्के, आफ्नो कुटुम्ब, आफ्नो जाति, आफ्नो ठाउँबाट निस्केर म तँलाई जहाँ लान्छु त्यहाँ चाहिँ हिँड, नभए अब्राहम हिँडे। र अब्राहमको अवस्था चाहिँ यसो हेर्दाखेरि एउटा पनि छोरा छैन, र अब्राहम र साराबाटै आएको एउटा पनि छोरा छैन, प्रतिज्ञाको एउटा पनि कुनै सन्तान छैनन्। अनि त्यो अवस्थामा अब परमेश्वरले त प्रतिज्ञा अब परमेश्वरले पुरा गर्न सक्नुहुन्न, उनले त्यसरी सोचेन, किनकि म 99 वर्षको भइसकेँ, सारा 90 वर्षको भइसकिन्, अब परमेश्वरले मलाई झुक्क्याउनु भयो। परमेश्वरले प्रतिज्ञा त गर्नुभयो तर उहाँले पुरा गर्नु भएन। त्यसरी उनले सोचे, उनी फर्केर गएनन् त्यही देशमा। अब बरु मेरो पुरानै जीवन ठिक थियो। कतिपय अवस्थामा जब हामी विश्वासमा अथवा जब हामी लडखडाउँछौँ, विश्वासमा कमजोर हुन्छौँ, हामी पुरानै कुराहरूतिर फर्किनको निम्ति परिचित हुन्छौँ। तर अब्राहम चाहिँ फर्केर गएन। हो, अब्राहम विफल भयो, हो, अब्राहमले पाप गरे त्यो बेलामा। अनि अब्राहम चाहिँ तपाईँ हामी जस्तै मानिस थिए। अनि उनले दुई पटक आफ्नो ज्यान जोगाउनको निम्ति आफ्नो श्रीमतीलाई बहिनी भने जुन आदि सत्यता थियो। त्यति मात्र होइन, परमेश्वरको योजनाभन्दा बाहिर गएर साराको सल्लाह लिएर हागारसँग उनी गएर इस्माइललाई जन्माएर आज पनि त्यो इस्माइलले उनको सन्तानहरूलाई चाहिँ दुःख दिइरहेको हामी देख्न सक्छौँ। तर जे भए तापनि उनी विफल भए, तर फर्केर गएनन्, उनले हार खाएनन्।
अब परमेश्वरले अब म 99 वर्षको भइसकेँ अनि सारा चाहिँ 90 वर्षको भइसकिन् अनि यतिखेर चाहिँ सन्तान उत्पादन गर्न असम्भव छ, परमेश्वरले मलाई झुक्क्याउनु भयो, परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नु भएन भनेर उनी ब्याकस्लाइड भएर त्यही ठाउँमा फर्केर गएन, तर उनी त्यही छन्, परमेश्वरलाई पर्खिरहेका छन्। उनले निराशामा पनि परमेश्वरमा आशा राखेका छन्। अनि त्यति मात्र होइन, विश्वासमा कमजोर नभइकन, विश्वासमा कमजोर नभइकन जब हामी जुन परमेश्वरमाथि, जुन येशू ख्रीष्टमाथि, जसले हाम्रो निम्ति कलवरी क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो, जसले मृत्युलाई पनि जित्नुभयो, जब उहाँ हाम्रो जीवनमा वास्तविक हुनुहुन्छ, हामी निराशामा पनि आशा गर्न सक्छौँ अनि जस्तो सुकै अवस्थामा पनि हामी विश्वासमा कमजोर नभइकन। अब्राहम चाहिँ विश्वासमा कमजोर नभइकन, 19 पद, अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर, हेर्नुहोस् त, मरिसकेको आफ्नो शरीर, मरिसकेको सम्भव छैन, आशा छैन, कसै यदि परमेश्वर बाहेक कसैले पनि त्यो गर्न सक्दैन। यदि त्योभन्दा अगाडि परमेश्वरले प्रतिज्ञाको पुत्र दिनुभएको थियो भने, अनि अब्राहम 40 वर्षको 50 वर्षको हुँदाखेरि यदि सारा र उनीबाट सन्तान जन्मेको भए सायद यस्तो हुने थियो, हुन्छ त, होइन हामी जवान छौँ, हामी विवाहित जोडी हौँ र सन्तान हामी जन्माउन सक्छौँ त। तर परमेश्वरले एउटा सही समयमा दिँदै हुनुहुन्छ, सही समयमा यहाँ छेउ दिँदै हुनुहुन्छ। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षको हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएन, उनले ध्यान दिएनन्, उनले त्यो मरेको अवस्थालाई ध्यान दिएनन्, त्यो निराशापनाको अवस्थालाई उनले ध्यान दिएनन्। कारण किन? उनको ध्यान चाहिँ परमेश्वरमा थियो, उनको ध्यान चाहिँ प्रतिज्ञामा थियो, उनको ध्यान चाहिँ वचनमा थियो। याद गरौँ, जब हाम्रो जीवनमा निराशाको अवस्था आउँछ, कमजोर अवस्था आउँछ, त्यसपछि मरिसकेको अवस्था आउँछ, जति हामी त्यो मरिसकेको कमजोर र निराशाको अवस्थालाई जति हामी हेर्छौँ, जति त्यसमा ध्यान दिन्छौँ, त्यति नै झन निराशा हुँदै जान्छौँ, झन कमजोर हुँदै जान्छौँ, झन हामी लडखडाउन थाल्छौँ, झन त्यो मरेको अवस्था चाहिँ हाम्रो उसमा चाहिँ चिन्ता डरले चाहिँ भरिपूर्ण हुन्छ। तर अब्राहमले के गरे? त्यो कुरामा ध्यान दिएनन्, उनले परमेश्वरको प्रतिज्ञामा, परमेश्वरमा ध्यान दिए। अनि आज पनि हाम्रो जीवनमा त्यस्तो मरिसकेको अवस्था छ, त्यस्तो निराशापनाको अवस्था छ, त्यस्तो बाधा अडचन छ भने हामी त्यसमा ध्यान दिँदैनौँ, हामी परमेश्वरमा ध्यान दिन्छौँ, हामी येशू ख्रीष्टमा ध्यान दिन्छौँ, हामी उहाँमा ध्यान दिन्छौँ। अनि जब हामी उहाँमा ध्यान दिन्छौँ, ती कुराहरूलाई जित्नको निम्ति हामी उहाँबाट सामर्थ्य पाउँछौँ। यदि हामी समस्यालाई हेर्छौँ भने झन् निराशा हुँदै जान्छौँ, झन् कमजोर भएको महसुस गर्छौँ, झन् हामी लडखडाउन थाल्छौँ। तर जसरी अब्राहमले ती कुरामा ध्यान दिएनन्, तर परमेश्वरमा ध्यान दिए। अनि आजको समयमा पनि जब विश्वासीले आफ्नो अवस्थालाई होइन, आफ्नो वरिपरि के भइरहेको छ त्यो परिस्थितिलाई होइन, जब विश्वासीको ध्यान चाहिँ येशू ख्रीष्टमा हुन्छ, अनि येशू ख्रीष्टले सामर्थ्य दिनुहुन्छ ती कुराहरूमाथि विजय हुनको निम्ति। त्यही भएर हाम्रो ध्यान होइन, अब्राहमको ध्यान पनि प्रतिज्ञा गर्नुहुने माथि थियो, परमेश्वरमाथि थियो, उनको अवस्थामा थिएन, उनको अवस्थामा थिएन, उनको जीवनमा के भइरहेको छ त्यसमा उनको ध्यान थिएन, तर उनको ध्यान चाहिँ परमेश्वरमा थियो। अनि जब हाम्रो ध्यान परमेश्वरमा हुन्छ भने हामी निराशामा पनि आशा गर्न सक्छौँ, अनि हामी विश्वासमा कमजोर नभइकन त्यो मरिसकेको अवस्थामा पनि परमेश्वरमा आशा गरिराख्न सक्छौँ। अनि 20 पद, अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, उनी फर्केर गएनन्। अब परमेश्वरले पुरा गर्नुहुन्न, अब परमेश्वरले मलाई झुक्क्याउनु भयो, म बरु मेरो पुरानै ठाउँमा चाहिँ ठिक थिएँ। उनी फर्केर गएनन्, तर उनी पर्खिरहे, उनी लडखडाएनन्, उनी उभिरहे, उनी खडा भइराखे। परमेश्वरले अवश्य पनि उहाँको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ भने उहाँले नै पुरा गर्ने हो। उनी चाहिँ त्यहाँ छेउ लडखडाएनन्, अनि हामी पनि लडखडाउँदैनौँ आजको समय। जसरी अब्राहम चाहिँ लडखडाएनन्, हामी पनि परमेश्वरको कुराहरूमा चाहिँ हामी पनि लडखडाउँदैनौँ। हेर्नुहोस् त, अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, उनी धुरमुराएनन्, अनि उनले आफ्नो अवस्थालाई हेरेनन्, तर उनी त्यसमा मजबुत रहेको, लडखडाए। कति होइन, यो हाम्रो शरीरले चाहिँ लडखडाउने बनाउँदछ। होइन, मैले कति धेरै प्रार्थना गरिसकेँ, परमेश्वरले जवाफ दिनु भएन। म कति धेरै यहाँ छु समस्यामा छु, खै परमेश्वरले मेरो वास्ता गर्नु भएन। मेरो जीवनमा यो भइरहेको छ, त्यो भइरहेको छ, तर खोइ मेरो वास्ता परमेश्वरले। कहिलेकाहीँ यी परिस्थितिहरूले हामीलाई लडखडाउने प्रयास गर्दछ। शैतानले पनि लडखडाइदिन खोज्छ, यो संसारले पनि लडखडाइदिन खोज्छ। हामी हाम्रो विश्वासमा जसमाथि हामीले विश्वास गरेका छौँ त्यो कुरामा चाहिँ लडखडाइदिन खोज्छ। तर अब्राहम चाहिँ यहाँ चाहिँ अविश्वास गरेर उनी लडखडाएनन्, उनी धुर्मुराएनन्। कारण किन? उनलाई थाहा छ उनले कसमाथि विश्वास गरेका छन्। हामीलाई पनि थाहा छ हामीले कसमाथि विश्वास गरेका छौँ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो निम्ति क्रुसमा प्राण दिने परमेश्वर हुनुहुन्छ। अनि हामी पनि भन्छौँ हामी पनि लडखडाउँदैनौँ। तपाईँ लडखडाउनुहोस्, नधुर्मुर्याउनुहोस्, अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। केमा बलियो रहे? विश्वासमा बलियो रहे। अब्राहम चाहिँ विश्वासमा बलियो रहे। जबकि उनको अवस्था चाहिँ निराशाजनक थियो, कमजोर अवस्था थियो, मरेको अवस्था थियो। उनको अवस्था मरेको जस्तो भए तापनि परमेश्वरको प्रतिज्ञा चाहिँ कहिले पनि मर्दैन। परमेश्वर चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ र हाम्रो अवस्था मरेको जस्तो निराशाजनक भए तापनि परमेश्वर चाहिँ सधैँ जीवित हुनुहुन्छ। परमेश्वर चाहिँ एकमात्र बुद्धिमान परमेश्वर, जीवित परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ अनि हाम्रो जीवनमा के भइरहेको छ। उहाँलाई थाहा छ अब्राहमको जीवनमा कतिखेर चमत्कार गर्ने हो भनेर। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, परमेश्वरले पुरा गर्नुहुन्छ र कहिले पुरा गर्ने परमेश्वरलाई थाहा छ। अब्राहमको चाहिँ यो निराशाजनक अवस्थामा पनि यो चाहिँ सुन्दर छ कि उनी विश्वासमा बलियो रहे, बलियो रहे। हामी पनि लडखडाउँदैनौँ, हामी पनि बलियो हुन्छौँ। अनि त्यसपछि 21 पदमा अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयता भए, उनी निश्चयता भए। कति सुन्दर शब्दहरू प्रयोग गरिएको छ। निराशामा पनि आशा राखे, कमजोर नभइकन आफ्नो हालतलाई उनले ध्यान दिएनन्, उनी लडखडाएनन्, विश्वासमा बलियो रहे। अनि यहाँ छेउ चाहिँ निश्चयता रहे, उनी सुनिश्चित भए कि जसले प्रतिज्ञा गर्नुभएको छ उहाँले पुरा गरेर छाड्नु नै हुन्छ। परमेश्वरलाई आफ्नो प्रतिज्ञा गर्नको, जसले प्रतिज्ञा गर्नुहुन्छ, यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने त्यसलाई पुरा गर्नको निम्ति कसैले पनि छेक्न सक्दैन। परमेश्वरले अब्राहमलाई जे प्रतिज्ञा गर्नुभयो त्यो पुरा गरेरै छाड्नुभयो। अब्राहमलाई त्यो कुरा थाहा थिएन, त्यो समयमा थाहा थिएन। नभन्दै उनी 99 वर्षको थिए र सारा चाहिँ 90 वर्षको थिइन्। त्यो अवस्थामा पनि परमेश्वरले साराको कोख खोलिदिनु भयो, अब्राहमलाई त्यो सामर्थ्य दिनुभयो। अनि अब्राहम र साराद्वारा नै इसहाक जन्मेको हामी देख्न सक्छौँ। त्यो विषयमा बाइबलमा लेखिएको छ, त्यो वास्तविक हो। अनि इसहाकले याकुबलाई जन्माउँछन् अनि याकुबले याकुबकै 12 छोराहरूद्वारा चाहिँ इजरायल राष्ट्र भएको हामी देख्न सक्छौँ। परमेश्वरले पुरा गरिदिनु भयो। उहाँले आकाशको तारा देखाउनु भयो, समुद्रको बालुवा देखाउनु भयो, पृथ्वीको धुलो देखाउनु भयो। आज तपाईँ र हामी यहाँ छौँ, जसलाई हामी अब्राहमलाई चाहिँ विश्वासको पिता हामी भन्दछौँ। परमेश्वरले भन्नुभयो तिमीद्वारा नै जाति जातिलाई म आशिष दिनेछु। नभन्दै परमेश्वर स्वयं मानव रूप धारण गर्दाखेरि अब्राहमकै वंश भएर आउनुभयो, अब्राहमकै वंश भएर आउनुभयो, येशू ख्रीष्ट आउनुभयो। अनि हेर्नुहोस् त, अब्राहमकै वंश भएर येशू ख्रीष्ट आउनुभयो। अनि येशू ख्रीष्टमा आज तपाईँ र हामी आशिषित छौँ। अनि आकाशको तारा जति नै आज यो संसारमा चाहिँ विश्वासीहरू छन्, कति छन् हामी गन्न सक्दैनौँ, हामी गन्न सक्दैनौँ। परमेश्वरले पुरा गरेर छाड्नुभयो। अब्राहमलाई सायद उनको समयमा थाहा थिएन त्यो कुरा, तर उनले विश्वास गरे अनि परमेश्वरले चाहिँ पुरा गर्नुभयो। आज 70-80% मानिसहरूले चाहिँ अब्राहमलाई चिन्छन्। आजको समयको कुरा गर्दैछु म। को चाहिँ राख्न चाहँदैन र आफ्नो छोराछोरीको नाम अब्राहम भनेर? अनि आज हामी संसारमा हेर्छौँ भने 80% जति मानिसले आजको समयमा, त्यो बेलामा छोडिदिउँ, आजको समयमा 80% मानिसले चाहिँ अब्राहमलाई चिन्छन् अहिलेको समयमा। अनि हेर्नुहोस् त यहाँ छेउ विश्वासीहरू कति छन्। तिम्रै वंशद्वारा म संसारलाई आशिष दिनेछु। येशू ख्रीष्ट अब्राहमकै वंश भएर आउनुभयो, मत्ती 1 अध्यायको 1 पद। अनि आज हेर्नुहोस् कसरी उहाँले आशिषित पार्नु भएको छ अब्राहमको नाउँलाई। कारण किन? त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। उनको अवस्था चाहिँ निराशाजनक थियो, तर उनी लडखडाएनन्, उनले विश्वास गरिराखे र उनी पुरा निश्चयता भए कि यो मलाई प्रतिज्ञा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि अब्राहमको परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, याहवेह परमेश्वर हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, याहवेह परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अन्य जातिहरूको मूर्ति जस्तो होइन। हाम्रो परमेश्वर चाहिँ एउटा परम्परा, एउटा नीति नियम अथवा एउटा धमिलो संसारमा तयार पारेको एउटा रीतिविधि होइन। हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अब्राहमको परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। त्यही भएर अब्राहमलाई जुन परमेश्वरले प्रतिज्ञा गर्नुभयो, जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो, उहाँले पुरा गरेरै छाड्नुभयो। आज तपाईँ र हाम्रो अगाडि त्यो प्रतिज्ञा पुरा भएको हामी देख्न सक्छौँ। अनि याद गर्नुहोस्, त्यही परमेश्वरलाई हामी विश्वास गर्छौँ, त्यही येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ। अनि जसरी अब्राहमप्रति चाहिँ परमेश्वर विश्वासयोग्य रहिराख्नु भयो, न हामीप्रति पनि उहाँ विश्वासयोग्य भइराख्नुहुन्छ। उहाँले पुरा गरेरै छाड्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिमीलाई अनन्त जीवन दिन्छु। उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। उहाँले भन्नुभएको छ, मेरो पिताको घरमा धेरै वासस्थानहरू छ र त्यहाँ छेउ छ, हामी त्यहाँ छेउ रहनेछौँ। छोटो समय हामी यस पृथ्वीमा छौँ, यतिखेर हामी आशामाथि निराशामा पनि आशा राख्छौँ। त्यसपछि हाम्रो हालतलाई हामी ध्यान दिँदैनौँ, त्यसपछि हामी लडखडाउँदैनौँ, विश्वासमा बलियो रहन्छौँ र सुनिश्चित रहन्छौँ। कारण किन? उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टका प्रतिज्ञाहरू चाहिँ पुरा भएरै छाड्छ। उहाँ आउनु नै हुनेछ। उहाँले आउने प्रतिज्ञा गर्नुभएको छ र आउनु नै हुनेछ। कारण किन? अब्राहमलाई जुन परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा उहाँले पुरा गरेरै छाड्नुभयो। आज हामी देख्न सक्छौँ। अनि हामीलाई पनि त्यही परमेश्वर, त्यही येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ र उहाँ यस संसारमा आउनुहुन्छ। उहाँ आउनुहुन्छ। हामीले अनन्त जीवन पाएका छौँ, हामीले मुक्ति पाएका छौँ र येशू ख्रीष्टले आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हाम्रो निम्ति ठाउँ तयार पार्नुभएको छ र त्यो उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ नै। हामी येशू ख्रीष्टसँगै शासन गर्नेछौँ, हामी येशू ख्रीष्टसँगै सदाको निम्ति स्वर्गमा रहनेछौँ। त्यो कुराको निम्ति हामी बोलाएका हौँ। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि यो अद्भुत कुरा चाहिँ अनि पावललाई पवित्र आत्माले देखाउनुहुन्छ र आज तपाईँ र हामीलाई देखाउनु भएको छ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्। हामी सबैजना खडा हुन्छौँ, एउटा गीत गाउँछौँ र त्यसपछि अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ।
तपाईँको इच्छा पुरा होस्।
हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन, आमेन, आमेन।
प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी तपाईँले हामीलाई एकसाथ भेला गराउनु भयो। प्रभु धन्यवाद। हामी तपाईँको नाउँमा भेला भएका छौँ, तपाईँको कारणले, तपाईँका मानिसहरू। प्रभु हामी धन्यवाद दिन्छौँ। पास्टर राजनलाई तपाईँको हातमा राख्छौँ। प्रभु उहाँ यो मङ्गलबार फर्किनुहुन्छ, उहाँलाई सहायता गर्नुहोस्, सुरक्षित साथ ल्याउनुहोस्। प्रभु जतिजना हामी यस ठाउँमा छौँ प्रभु, तपाईँका मानिसहरू तपाईँका नाममा भेला, तपाईँ सामर्थ्य हुनुहुन्छ। तपाईँका अद्भुत प्रतिज्ञाहरूले हामीलाई घेर्नु भएको छ। अब्राहमको जीवनमा पुरा गर्नुभयो, हामी देख्छौँ। अनि हाम्रो जीवनमा तपाईँले जुन प्रतिज्ञा गर्नुभएको छ प्रभु, हामी निर्धक्क ढुक्क हुन सक्छौँ, हामी सुनिश्चित हुन सक्छौँ, तर कारण तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। औ प्रभु धन्यवाद। हाम्रा पीर मर्काहरू तपाईँ लिइदिनुहोस् प्रभु। हप्ताभरिका हाम्रा क्रियाकलापहरू हामी तपाईँको हातमा राख्न चाहन्छौँ प्रभु। हामी हाम्रा निराशापनका अवस्थाहरूमा आजको सन्देशले र तपाईँले हामीलाई आशा दिनुभएको छ प्रभु। हामीलाई बल दिनुहोस्, ताकत दिनुहोस् प्रभु। यहाँ भएका मानिसहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँले निको पार्नुहोस् प्रभु। उहाँहरूको साथमा भइदिनुहोस्, उहाँलाई उत्साह दिनुहोस्, उहाँलाई निर्माण गर्नुहोस्। प्रत्येकसँग तपाईँ कुरा गर्नुहोस् प्रभु, प्रत्येकसँग प्रभु तपाईँ घनिष्ठ हुनुहोस्। हामी प्रत्येकलाई सिकाउनुहोस् प्रभु, तपाईँसँगै यो जीवन जिउनको निम्ति, तपाईँको महिमाको निम्ति जिउनलाई प्रभु हामीलाई सिकाउनुहोस्। हाम्रा परिवारहरूमा, हाम्रा परिवारका सदस्यहरू, हाम्रा आफन्तहरू जतिजना हामी छौँ प्रभु, हामी प्रत्येक तपाईँका मानिसहरू हौँ प्रभु। धन्यवाद यो अद्भुत नामले हामीलाई बोलाउनु भएको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा जे जति कुराहरू गऱ्यौँ हाम्रो साथमा भइकन हाम्रो हरेक अवस्थामा हुनुभएको निम्ति हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, र हामी सबैले भन्न सक्छौँ आमेन, आमेन। धन्यवाद छ हजुरहरूलाई।